उमेरले झन्डै 80 भए पनि बसी बसी खान नचाहने काङ्ग्रेस सभापति शेरबहादुर देउवा चेपुवामा पर्न थालेका छन्। पार्टीभित्रको अङ्कगणितले उनीमाथि तत्काल प्रहार हुन नसके पनि देउवाको अवस्था रक्षात्मक जस्तै देखिन थालेको हो, जसमा उमेर र राजनीतिक परिदृश्यले समेत काम गर्दा उनी कागजको बाघ बन्ने बाटोमा देखिएका छन्। मुख्य कुरा अहिले सरकारले काम गर्न सकेको छैन। संविधान संशोधन गफमै सीमित हुँदा नागरिकमा व्याप्त निराशा चिर्न सरकार सफल हुन नसकेको स्वयं काङ्ग्रेसकै नेताहरू बताउँछन्। यसले एमालेसँग भएको 7 बुँदे सहमतिमाथि मात्र प्रश्न उठेको छैन। ठूला दल मिलेर सरकार बन्नुको औचित्य पुष्टि गर्न सक्ने अवस्था समेत छैन। फलत राजनीतिक स्थायित्वका नाममा बनेको यो सरकार देउवालाई प्रधानमन्त्रीको पालो पुर्याउन मात्र चलिरहेको आक्षेप लाग्न थालेको छ। अर्थात् काम गर्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसको दोषको भारी काङ्ग्रेसले बोकिरहेको छ। यस्तो अवस्थामा मन्त्री फेरेर केही नयाँ देखाउनु पर्ने बहस समेत चलेको छ। तर न त उनी गृहमन्त्री रमेश लेखकलाई फेर्न सक्छन्, न त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई नै। स्वास्थ्य मन्त्री प्रदीप पौडेल अलिअलि भए पनि काम गर्ने मन्त्री भएका कारण उनलाई फिर्ता गर्ने अवस्था छैन। यसले काङ्ग्रेसका अरू मन्त्री फेर्न समेत सकस हुँदा यही कारण एमाले समेत मन्त्री परिवर्तन गर्न सकेको छैन, जसले गर्दा बदनाम कमाएका मन्त्रीहरूलाई नै बोकेर ओली हिँडेका छन्। अर्कातर्फ देउवाका लागि पनि नयाँ विकल्प नहुँदा एमाले र काङ्ग्रेस फरक नभएको आलोचनाबाट बच्ने उपाय नै छैन। फलत हङ संसदको सबैभन्दा चतुर खेलाडी तथा हिजो गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईलाई भिडाएर गृह र प्रधानमन्त्री पद पाएका उनी अहिले ओलीको बाटो हेरेर बस्न बाध्य छन्।
एउटा समस्या पनि छ। समस्या के भनेदेखिलाई यो संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ, कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने हुन्छ। त्यसैले चाहिँ नि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउँदैन। तैपनि पार्टी एक भएर अगाडि बढेको घटनामा बहुमत आउनु पनि सक्दछ। त्यही काममा मलाई लाग्दछ हाम्रा जनजाति आदिवासी दाजुभाइहरूले सब एक भएर हामी हिँड्यौँ।
अहिले देउवा परिवर्तनका लागि आफैले नयाँ प्रयास थाल्नु त परको कुरा, पूर्व राष्ट्रपति विद्या भण्डारीले बाटो छेक्लिन् कि भन्ने पिरमा छन्। यता बागमतीमा आर्जु र सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको भिडन्त चल्दा सरकार अस्तव्यस्त छ। वर्तमान मुख्यमन्त्री बहादुर लामा संसदीय दलको नेताबाट हटे पनि पदबाट राजीनामा दिएका छैनन् भने उनलाई हटाउने बाटो पनि छैन, जसका लागि एमाले समर्थन फिर्ता लिनु एकमात्र उपाय हो। तर त्यसो भए कोशी मोडल दोहोरिने खतरा उत्तिकै छ। अर्थात् बागमतीमा देउवालाई आफ्नै गुटका बहादुर लामा र इन्द्र बानिया भालुको कम्पट बनिरहेका छन्। इतर गुट यसै पनि सरकारको आलोचना गर्दै हिँडेको छ भने डाक्टर शेखर कोइरालाले त समीकरण परिवर्तनसम्मको प्रयास नै गरेका हुन्। उनी महामन्त्री गगन थापाको साथ खोजेर संसदीय दलको नेता नै फेर्ने खेलमा लाग्दा देउवा साँच्चीको किनारामै सीमित भए। यति मात्र नभएर देउवा संस्थापन पक्षबाट पनि दबावमा छन्। मन्त्रीहरू काम गर्न नसक्नुमा प्रधानमन्त्रीलाई दोष लगाउँछन् भने उनलाई सहयोग गर्ने सात भाइहरू उत्तराधिकारी घोषणा गरिदिनुपर्ने भन्दै देउसी खेलिरहेका छन्।
15औं महाधिवेशनमा सम्म हामीले यसलाई धेरै अगाडि बढाउँछौँ। हामी सात भाइबाट हामी के अरे हाम्रो पछाडि लाखौँ लाख के अरे कार्यकर्ताहरू छन्, साथीहरू छन्, अरू साथीहरू थपिँदै जान्छ। हामी संस्थापन पक्षको अब सहमहामन्त्रीहरू आउनुहुन्छ, 6 जना सहमहामन्त्री हामी यहाँ प्लस गर्छौँ, अरू सिनियर साथीहरू।
हुन त देउवालाई ठूलो पार्टी भएर पनि एमाले समक्ष आत्मसमर्पण गरेको आरोप पहिलेदेखि नै छ। यो समीकरण नै देउवा, ओली र आर्जुले बनाएका कारण अन्य काङ्ग्रेसी नेताहरूले बाध्यताले मात्र बोकेका हुन्। तर त्यसैको एक खम्बा गगन थापा ओलीको बहिष्कारमा पर्दा समेत देउवा बोल्न सकेनन्। बरु ओलीले यही बेला दीपक खड्काको काँधमा राखेर बन्दुक पड्काउन भ्याए भने कान्छाराम तामाङ बर्खास्तीमा परे, जसप्रति देउवाको मौनताले उनको निरीहता प्रश्न पार्छ। यस्तो अवस्था देखेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल समेत समीकरणको विकल्प खोज्ने प्रयासबाट थकित भएका छन्। फलत उनीहरू नयाँ मोर्चाबन्दीमा लाग्दा ओलीलाई साइजमा राख्ने अर्को अस्त्र समेत काङ्ग्रेसले गुमाएको छ। यसले किन चाउरिस मरिच आफ्नै रागले भन्ने उखानकै हालतमा काङ्ग्रेस पुगेको प्रष्ट देखिन्छ।